हेलो साथीहरू, हजुरहरूलाई पुनः पनि स्वागत छ मेरो च्यानलमा। आज हामी भिन्न किसिमको टपिक लिएर आएका छौँ जसको नाम हो ब्लेन्डर। हामीले यसबाट विभिन्न किसिमको एनिमेसन भिडियोहरू, टेक्सचरिङ, मोडलिङ गर्न सकिन्छ। र साथीहरू, हजुरहरूले अझै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब हामी एउटा च्यानल मात्र नभइकन एउटा युट्युब फ्यामिलीको रूपमा आबद्ध भएर अघि बढ्नेछौँ र आजको भिडियो अब सुरु गरौँ। हजुरहरूले यहाँ स्क्रिनमा देखिरहनु भएको छ यो ब्लेन्डर मैले खोलिसकेको छु। हजुरहरूले यसलाई डाउनलोड गर्नलाई केही गाह्रो छैन। तपाईँले सिम्पल गुगल क्रोममा गएर ब्लेन्डर सर्च गर्नुहोस् र यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि इन्स्टल गर्नुहोस् र इन्स्टल गरेपछि तपाईँकोमा यस्तो डिस्प्ले आउनेछ र यो डिस्प्ले आएपछि तपाईँले के गर्नु पर्यो, सर्वप्रथम यहाँ जेनेरल देख्नुहुन्छ, यो जेनेरलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ। यहाँनिर मैले यसलाई रोटेट गरिरहेको छु। कसरी रोटेट गरेको छु भन्दाखेरि तपाईँलाई चाहिँ मेन अब यसमा आवश्यक के पर्छ भन्दाखेरि तपाईँसँग कम्प्युटर छ भने त अवश्य माउस पनि हुन्छ, तर यदि ल्यापटप छ भने हजुरले एउटा माउस एट्याच गर्नुपर्छ, किनभने मिल्न त मिल्छ तर ल्यापटपकै माउसले, तर बाहिरी माउस, एक्सटर्नल माउस भयो भने हजुरलाई सजिलो हुन्छ, एकदम कम्फर्ट फिल हुन्छ। तपाईँले माउसमा देख्न सक्नुहुन्छ तिनवटा उस हुन्छ, एउटा राइट क्लिक हुन्छ, एउटा लेफ्ट क्लिक हुन्छ, अनि त्यसपछि बिचको रोलिङ हुन्छ हैन। यो तपाईँले यो रोलिङ चाहिँ रोल गर्नुभयो भने जुम इन र जुम आउट हुन्छ। मैले यहाँ रोल गरिरहेको छु। यो जति रोल गर्नुहुन्छ उति जुम हुन्छ, जति रोल आउट गर्नुहुन्छ त्यति जुम आउट हुन्छ है। अनि त्यसपछि आएर तपाईँले यसलाई घुमाउनको लागि चाहिँ मैले सुरुमा घुमाएको थिएँ, त्यसलाई तपाईँले के गर्नु पर्यो, मिडल कर्सरलाई क्लिक गरेर होल्ड गरिरहेर यसरी घुमाउन सक्नुहुन्छ। अनि तपाईँले लेफ्ट क्लिक गर्नुभयो भने, लेफ्ट क्लिक गरेर होल्ड गर्नुभयो भने बक्स सिलेक्ट हुन्छ, यो पछि म सिकाउँछु हजुरलाई। अनि राइट क्लिक गर्नुभयो भने यस्तो आउँछ, यो तपाईँले केही गर्नु पर्दैन। अहिले तपाईँले सिम्पल यसलाई घुमाउनको लागि के गर्नु पर्यो, बिचको लागि क्लिक गरिरहेर यसरी घुमाउन सक्नुहुन्छ है। अनि त्यसपछि मैले यसलाई क्लिक गरेको छु र यो पहेँलो पहेँलो बलेको छ। बाहिर क्लिक गरेँ भने यो पहेँलो घट्यो। अब मैले यसलाई फेरि क्लिक गर्छु, यो पहेँलो भयो। अब यो के हो, सुरुमा चाहिँ क्युब हुन्छ हामीसँग। यो क्युबलाई अब हामीले यसलाई एनिमेट गरेर हामीले नयाँ केही गराउन सकिन्छ। अब यो क्युबलाई मैले सुरुमा अब मैले यसलाई हल्का तपाईँको के भनौँ, यसलाई मैले सार्न मन लाग्यो भने यो जी किबोर्डमा भएको जी क्लिक गर्छु र यसलाई मैले यसरी ग्र्याब गर्न सक्छु। अनि यसलाई पहिलेकै ठाउँमा राख्न छ भने तपाईँले राइट क्लिक गरेर क्यान्सल गर्न सक्नुहुन्छ र जी गरेर यो मुभ गरेर यहाँ लगेर राख्न छ भने यसलाई लेफ्ट क्लिक गर्नुहोस्, त्यहाँ गएर बस्छ है। अब यसलाई पहिलेकै ठाउँमा लिएर आउनु छ भने तपाईँले के गर्नुहोस्, सिम्पल कन्ट्रोल जेड गर्नुहोस्, यो पहिलेको ठाउँमा आउँछ। यदि तपाईँले जी गरेर ग्र्याब गर्दै हुनुहुन्छ र यसलाई पहिलेको ठाउँमा राख्न चाहनुहुन्छ भने राइट क्लिक गर्नुहोस्, यो पहिलेको ठाउँमा आउँछ। यति बुझ्नुभयो होला। अब त्यसपछि आएर यसलाई अब हामीले ठुलो पनि बनाउन सकिन्छ, सानो पनि बनाउन सकिन्छ। अब ठुलो बनाउनुको लागि के गर्नु पर्यो, स्केलिङ भन्ने हुन्छ। यसमा यास क्लिक गर्नुभयो भने तपाईँले यसलाई कर्सर यो जुन माउसलाई सार्नुभयो भने यताउता यो ठुलो सानो हुन्छ, यसरी सार्नुभयो भने यो ठुलो सानो हुन्छ साइजमा। अब यसलाई तपाईँले यो ठुलो गराउनु छ भने तपाईँले लेफ्ट क्लिक गर्नुहोस्। अब यसलाई back to the same point गराउन चाहनुहुन्छ भने राइट क्लिक गर्नुहोस्, यो ब्याक अहिलेकै उसमा आउँछ। फेरि स्केलिङ गर्नुहोस्, ठुलो बनाउनुहोस्, क्लिक गर्नुहोस्, यो स्केल भयो, ठुलो भयो। अब यसलाई पहिलाको अवस्थामा चाहनुहुन्छ भने कन्ट्रोल जेड गर्नुहोस् है। त्यसपछि आएर तपाईँले यसलाई अब रोटेट पनि गर्न सक्नुहुन्छ। रोटेट गर्नको लागि आर क्लिक गरेर यसरी यसलाई घुमाउन सक्नुहुन्छ। तपाईँले अब यसलाई हामीसँग तिनवटा डिरेक्सन हुन्छ, यहाँ माथि देख्न सक्नुहुन्छ, एक्स वाइ जेड डिरेक्सन हुन्छ। अब तपाईँले फर्स्ट म तपाईँलाई देखाउँछु, यो जुन यो ग्रिन लाइन छ यो के हो भन्दाखेरि तपाईँको यो why direction हो। त्यसपछि आएर यो रेड लाइन छ नि जुन, यो के हो, एक्स डिरेक्सन हो। अनि अर्को जेड डिरेक्सन हुन्छ, यो भर्टिकल हुन्छ, यहाँ अहिले देखिएको छैन, तपाईँले यहाँ जेड डिरेक्सन देख्न सक्नुहुन्छ, यो जेड डिरेक्सन हो। मैले यहाँ यो इन्टरफेस यो नम प्याडमा भएको 1 क्लिक गरेँ भने यो फ्रन्ट इन्टरफेस आउँछ र यसलाई फेरि यसरी ब्याक गर्न मिल्छ क्लिक गरेर। 1 थिच्यो भने फ्रन्ट आउँछ, फेरि ब्याक गर्न मिल्छ। अब तपाईँले सिम्पल यसलाई मैले ग्र्याब गर्छु एक्स डिरेक्सनमा भन्न पनि पाउनुहुन्छ। ग्र्याब थिच्नुभयो भने यो ग्र्याब यताउता हुन्छ जतासुकै पनि, तर तपाईँले एक्समा मात्रै ग्र्याब गर्न चाहनुहुन्छ भने तपाईँले जी थिच्नुहोस् अनि त्यसपछि आएर एक्स थिच्नुहोस् अनि यो एक्समा मात्रै ग्र्याब हुन्छ। अब यो एक्सभन्दा बाहिर कतै पनि जाँदैन है। ल अब मैले यहाँनिर लगेर राख्छु, यसरी एक्समा आयो। त्यसपछि आएर अब तपाईँले यसलाई फेरि ग्र्याब गर्न चाहनुहुन्छ, ग्र्याब गर्नुहोस्। अब यसलाई वाइमा चाहनुहुन्छ भने वाइमा गर्नुहोस्, यसरी वाइमा जाने भयो। अब अनि त्यसपछि आएर फेरि ग्र्याब गर्नुहोस्। अब यसलाई जेडमा जानुहुन्छ भने जेड क्लिक गर्नुहोस्, अब यो जेडमा जान्छ यसरी नै। त्यसपछि तपाईँले अब यसलाई अगाडिकै उसमा लिएर आउनु छ भने यसलाई के गर्न सक्नुहुन्छ, अल्ट जी गर्नुभयो भने पहिलेकै ठाउँमा आएर बस्छ। यो मेन जुन पहिला थियो नि त्यहीँ आएर बस्छ। अल्ट जी गर्नुभयो भने, मतलब अल्ट भनेको के हो, नेगेटिभ भनेको, जी भनेको मोमेन्ट भयो। यसलाई अल्ट जी गर्नुभयो भने तपाईँले के गर्नुभयो, एन्टी मोमेन्ट हुने भयो, पहिलेकै ठाउँमा आएर बस्ने भयो। सिमिलरली जस्तो तपाईँले यसलाई स्केल गर्न सक्नुहुन्छ वाइ डिरेक्सनमा, यसरी स्केल गर्न सक्नुहुन्छ, यसलाई स्केल गर्न सक्नुहुन्छ जेड डिरेक्सनमा पनि। अनि त्यसपछि आएर यसलाई सिमिलरली स्केल गर्न सक्नुहुन्छ एक्स डिरेक्सनमा पनि। सिमिलरली अब तपाईँलाई स्केलिङ कुनै पनि चाहिएको छैन भने के गर्नुहोस्, अल्ट एस गर्नुहोस्, यो पहिलेकै ठाउँमा आएर बस्छ। सिमिलरली तपाईँले रोटेट पनि गर्न सक्नुहुन्छ, रोटेट टु एक्स, एक्समा मात्रै रोटेट गर्छ यो। अब रोटेट टु why, वाइमा मात्रै रोटेट गर्छ। यसलाई क्यान्सल गर्नको लागि लेफ्ट क्लिक गर्नुहोस्, पहिलेकोमा आउँछ। यसलाई रोटेट गरेर जेड पनि गर्न सक्नुहुन्छ, यसरी लेफ्ट क्लिक गर्नुहोस्, पहिले आयो। त्यसपछि आएर यसलाई जुम इन जुम आउट गर्न तपाईँले कर्सरबाट जुम इन जुम आउट गर्न सक्नुहुन्छ। अब सिम्पल तपाईँको अब यहाँनिर के हुन्छ भन्दाखेरि नि एड अब्जेक्ट हुन्छ, एडको अप्सन हुन्छ। यहाँनिर एडको अप्सन तपाईँले देख्न सक्नुहुन्छ, विभिन्न किसिमको यहाँ चिजहरू छन्। सुरुमा मेस छ, हामीले अहिले सुरुमै हुने भनेको क्युब हो। तपाईँले यो क्युब देख्न सक्नुहुन्छ, प्लेन हुन्छ, सर्कल हुन्छ, युभी स्फेयर हुन्छ, यी विभिन्न किसिमका हुन्छन्, यिनीहरू तपाईँले एड गर्न सक्नुहुन्छ। तपाईँले यहाँ फर्स्ट अफ अल मैले यसलाई के गर्छु, यसलाई ग्र्याब गरेर यता लगेर राखिदिन्छु। जुन तपाईँले यो देख्नुभएको छ नि, मैले पोइन्ट गरेको छु माउसको पोइन्टले, यो के हो, कर्सर हो। यसलाई के भन्छ, 3D cursor भन्छ। यो कर्सर तपाईँले अब कुनै पनि एड गर्नुभयो भने चिज यो यहाँनिर आएर बस्छ। अब तपाईँको जुन पहिलाको थियो नि, यो जुन पहिला यो यहाँ बक्स क्युब यहीँनिर थियो, अब तपाईँले एड गर्नुभयो भने नयाँ क्युब, यो क्युब यसमै गाभिएर बस्छ। हेर्नु है, मैले नयाँ क्युब एड गरेँ, अब क्युब देख्नुभयो नयाँ देख्नु भएन, किनभने यो यसमै आएर गाभियो, किनभने पहिलेकै ठाउँमा आएर गाभियो, किनभने कर्सर यहाँनिर छ। तर मैले यदि यसलाई कन्ट्रोल जेड गरेँ, केही पनि देख्नु भएन। यसलाई ग्र्याब गरेर अघिको ठाउँमा लगेर राखिदिन्छु। अब यहाँनिर गएर एड गरेँ भने मैले अब मेसमा गएर क्युबमा एड गरेँ, नयाँ क्युब आयो। अघि किन देखिएन, किनभने यो दुईवटा थियो अघि नै पनि, तर नदेखिएको मात्रै हो। अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ क्युब, नयाँ क्युब आएको छ। अब सिमिलरली यसलाई तपाईँले हटाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, अहिले यसमा क्लिक छ, यसमा क्लिक गर्नुहोस्, त्यसपछि आएर एक्स क्लिक गर्नुहोस्, डिलिट गरिदिनुहोस् है। एक्स क्लिक गरेपछि डिलिट हुन्छ। यसलाई तपाईँले पहिलेको ठाउँमा चाहनुहुन्छ भने अल्ट जी गर्नुहोस्, पहिलेको ठाउँमा आयो। अब यो अब तपाईँले सिम्पल यसलाई अब तपाईँले अब मानौँ एड गर्न चाहनुहुन्छ अरू केही कुरा, युभी स्फेयर, मानौँ मैले युभी स्फेयर एड गरेँ भनेपछि अब यहीँभित्र एड भएको छ युभी स्फेयर, तपाईँले यहाँ देख्न सक्नुहुन्छ भित्रपट्टि, किनभने कर्सर यहाँनिर थियो र यहीँ एड भयो। अब यसलाई मैले ग्र्याब गरेर बाहिर झिक्छु, युभी स्फेयर बाहिर आयो। यसलाई तपाईँले विभिन्न किसिमको साइजहरू बनाउन सक्नुहुन्छ। अब यसबाट तपाईँले युभी स्फेयरबाट मान्छेको डिजाइन पनि निकाल्न सक्नुहुन्छ। त्यस्तै गरेर अब तपाईँलाई मैले सामान्य कुरा अब यहाँनिर तपाईँको तिनवटा मोड हुन्छ, अब्जेक्ट मोड, एडिट मोड र अर्को पोज मोड भन्ने हुन्छ। यो अहिले देखाएको छैन किनभने पोज मोडको लागि हामीसँग एड अब्जेक्टमा गएर आर्मेचर चाहिन्छ। आर्मेचर एड गर्नुभयो भने बल्ल तपाईँलाई पोज मोड आउँछ। त्यो पछि अलि एडभान्स लेभलमा हो, पछि गएर सिकाउँला त्यो साथीहरू। सिम्पल अब तपाईँले अहिले जान्नुपर्ने अब्जेक्ट मोड र एडिट मोड मात्रै जाने हुन्छ। ल म अहिले एडिट मोडमा जाँदैछु। एडिट मोडमा यस्तो देख्न सक्नुहुन्छ। एडिट मोड भनेको अब यसलाई कसरी एडिट गर्ने, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ तिनवटा हुन्छ एडिट मोडमा, एउटा पोइन्टवाला हुन्छ, एउटा एजवाला हुन्छ, एउटा फेसवाला हुन्छ। मतलब तपाईँले यदि सिलेक्ट गर्नुहुन्छ भने फेस सिलेक्ट गर्छ यसले। अहिले चाहिँ तपाईँको कुनै पनि एउटा फेस सिलेक्ट गरिदिन्छ यसले, तर एजमा क्लिक गर्नुभयो भने यसले के गर्छ, एउटा एज सिलेक्ट गर्छ। मतलब यो तपाईँको जुन साइड छ नि, साइडको एज मात्रै सिलेक्ट गर्छ यसले चाहिँ, एउटा एज सिलेक्ट मात्रै गर्छ। अब तपाईँले पोइन्टमा क्लिक गर्नुभयो भने यसले एउटा एउटा पोइन्ट सिलेक्ट गर्छ, एउटा पाले पाले एउटा पोइन्ट सिलेक्ट गर्छ है। अनि त्यस्तै गरेर तपाईँले यसलाई सर्टकट की पनि छ, यदि 1 क्लिक गर्नुभयो भने पोइन्टमा जान्छ, 2 क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ एजमा जान्छ यो आफै, 3 क्लिक गर्नुभयो भने फेसमा जान्छ, 1 2 3 है। अब फेसमा जानु छ भने 3 क्लिक गर्नुहोस्। अब म मानौँ पोइन्टमै जान्छु, 1 क्लिक गरेर पोइन्टमा जान सकेँ। अब मैले पोइन्टलाई सिलेक्ट गरेँ, अब यो पोइन्टलाई मैले ग्र्याब गर्नु छ भने जी क्लिक गर्ने अनि यसरी ग्र्याब गर्न सक्छु मैले यो पोइन्टलाई जहाँ पनि है। अब मैले यसलाई एक्समै ग्र्याब गर्नु छ भने जी क्लिक गरिसकेँ, अब एक्स क्लिक गरेँ भने यो एक्स मात्रै ग्र्याब हुन्छ। अब मैले वाइमा ग्र्याब गर्नु छ भने why click गर्ने, वाइमा मात्रै ग्र्याब भयो। अब जस्तै तपाईँलाई एक्स र वाइमा ग्र्याब गर्न छ भने तपाईँले के गर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्, ग्र्याब थिचेपछि बल्ल सिफ्ट जेड हान्ने हो है, सिफ्ट जेड हानेपछि अनि बल्ल यो जेड, यो तपाईँको यो जुन छ नि जेड बाहेक एक्स र वाइ डिरेक्सनमा जान्छ यो। त्यस्तै गरी अरू पोइन्टलाई पनि गर्न सक्नुहुन्छ। सिमिलर तपाईँले 2 क्लिक गरेर एजमा पनि जान सक्नुहुन्छ। मैले एउटा एजलाई क्लिक गरेर ग्र्याब गरेँ भने अब यो एजै पुरै ग्र्याब हुने भयो, पोइन्ट होइन। त्यसपछि सिमिलर तपाईँले फेस मोडमा 3 क्लिक गरेर जान सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले के गर्न सक्नुहुन्छ, यो ग्र्याब गरेर फेसलाई ग्र्याब गर्न सक्नुहुन्छ यसरी है। यो फेस ग्र्याब हुन्छ, यसलाई ब्याक गर्नुहोस्, पहिलेकै उसमा आउँछ। र हामी अब अब्जेक्ट मोडमा जाँदैछौँ। अब्जेक्ट मोडमा र एडिट मोडमा जानको लागि तपाईँ सजिलोसँग कसरी जान सक्नुहुन्छ, यदि ट्याब क्लिक गर्नुभयो भने अब्जेक्ट मोडमा गइन्छ, फेरि ट्याब क्लिक गर्नुभयो भने एडिट मोडमा गइन्छ, बुझ्नुभयो नि। र साथीहरू हजुरहरूले यति कुरा याद राख्नुपर्छ कि यदि तपाईँ अब्जेक्ट मोडमा कुन चाहिँ क्लिक गर्नुभएको छ अनि तपाईँ एडिट मोडमा जानुहुन्छ भने तपाईँले त्यसलाई मात्रै एडिट गर्न मिल्छ है। मैले मानौँ यहाँनिर हेर्नु त मैले यो क्युबलाई अहिले सिलेक्ट गरेको छु र तपाईँ अहिले ट्याब क्लिक गरेर एडिट मोडमा जानुभयो भने तपाईँले यो क्युबलाई मात्रै एडिट गर्न मिल्छ। अहिले तपाईँले ब्याक सिलेक्ट गर्नुहोस्, तर तपाईँले यो उसलाई युभी स्फेयरलाई सिलेक्ट गर्न खोज्नुहोस्, यो सिलेक्टै हुँदैन है। मैले यो सिलेक्ट गर्न खोजेको छु, जति पनि सिलेक्ट गर्न खोज्छु यो हुँदै हुँदैन, किनभने तपाईँले अब्जेक्ट मोडमा क्युब सिलेक्ट गर्नुभएको छ। अब तपाईँलाई युभीलाई एडिट गर्न छ भने फेरि ब्याक जानुहोस्, अब्जेक्ट मोडमा ट्याब क्लिक गरेर तपाईँले यो युभीलाई क्लिक गर्नुहोस्।
अनि त्यसपछि ट्याब क्लिक गरेर एडिटमा आउनुहोस्, बल्ल यसलाई एडिट गर्न मिल्छ है। हजुरले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ म अहिले पोइन्ट मोडमा छु, पोइन्टलाई क्लिक गरेर तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। यसरी म ब्याक गर्न चाहन्छु राइट क्लिक गरेर। त्यसपछि आएर टु क्लिक गरेर तपाईँले कुनै पनि एजलाई क्लिक गरेर ग्र्याब पनि गर्न सक्नुहुन्छ यसरी। त्यसपछि आएर थ्री क्लिक गरेर तपाईँले कुनै पनि फेसलाई क्लिक गरेर ग्र्याब गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। सिम्पल, यो खासै गाह्रो कुरो छैन। तपाईँले यो एडिट मोडमा गएर तपाईँले यहाँ तिन किसिमको उस हुन्छ, पोइन्ट, अनि त्यसपछि आएर एज, अनि त्यसपछि आएर तपाईँको यो फेस, तिनवटा हुन्छ। तपाईँले यसलाई लिएर तपाईँले एडिट गर्न सक्नुहुन्छ सजिलै। हामी फेरि ब्याक टु the object मोडमा जान्छौँ र मैले यो युभीलाई डिलिट गरिदिन्छु है। अब हामी के गर्छौँ भन्दाखेरि यो जुन यो क्युब छ नि, अब हामीले क्युबलाई लिएर एडिट गर्छौँ है। म अब्जेक्ट मोडमा गएँ, फेरि ट्याब क्लिक गरेर एडिट मोडमा गएँ, सरी ट्याब क्लिक गरेर यो भएन है, यो सिलेक्ट डबल सिलेक्ट भयो भने यो उस हुन्छ है, किनभने यो तपाईँको यो डबल सिलेक्ट यो हाइलाइटेड कलर देख्नुभएको छ नि, यो मैले यो बक्स सिलेक्ट गर्दाखेरि जुन यो बक्स सिलेक्ट गरेँ मैले, यो डबल सिलेक्ट भएको भएर यो हाइलाइटेड भएको कलर अलि ओरेन्ज कलरको भएछ। त्यति बेला तपाईँले ट्याब क्लिक गरेर एडिट मोडमा जान मिल्दैन है। तपाईँले त्यसपछि याद गर्नुपर्छ, तपाईँले यो सिङ्गल सिलेक्ट गर्नुहोस्, त्यही भएर यो येल्लो कलर छ, त्यति बेला बल्ल तपाईँ ट्याब क्लिक गरेर एडिट मोडमा जानुहोस् र फेस मोडमा हुनुहुन्छ भने फेस मोडमै हुनिदिनुहोस्, माथिको फेस सिलेक्ट गर्नुहोस्। र तपाईँलाई नयाँ टुल सिकाउँछु मैले, त्यसको टुलको नाम हो ई एक्सक्लुड भन्छ त्यसलाई, ई हो यसको सर्टकट। ई क्लिक गर्नुभयो भने के हुन्छ, तपाईँले यसलाई एक्सक्लुड गर्न सक्नुहुन्छ, नयाँ एक्सक्लुड गरेर यसलाई तपाईँले माथि लैजान सक्नुहुन्छ अनि लेफ्ट क्लिक गरेर उस गर्नुहोस्। त्यसपछि आएर तपाईँले यसलाई डिजाइन दिन सक्नुहुन्छ। मानव मैले यो माथिकै फेस सिलेक्ट गरिरहेको छु है, डिसिलेक्ट भयो भने यसलाई सिलेक्ट गर्नुहोस्, माथिकै फेसलाई सिलेक्ट गरेर तपाईँले यसलाई स्केल गर्न सक्नुहुन्छ। स्केलको लागि यास क्लिक गर्नुहोस्, त्यसपछि यसलाई स्केल गरेर हल्का डाउन गर्नुहोस्। यसलाई स्केल डाउन गर्नको लागि के गर्नु पर्यो, तपाईँले माउस अलि सेन्सिटिभ हुँदैन, त्यसको लागि तपाईँले के गर्नु पर्यो, तपाईँको किबोर्डमा रहेको चारवटा जुन यो बटन हुन्छ नि, एरो, चारवटा एरो हुन्छ नि, त्यसलाई युज गर्नुहोस् है, सजिलो हुन्छ, यो सेन्सिटिभ हुन्छ, तपाईँलाई इजी तरिकाले कतिको चाहिन्छ त्यसलाई हेरेर गर्न सक्नुहुन्छ बिस्तारै स्लोली रूपमा है। त्यसपछि आएर तपाईँले यसलाई लेफ्ट क्लिक गरेर सिलेक्ट गर्नुहोस्। त्यसपछि आएर अनि त्यसपछि अझै एक्सक्लुड गर्न सक्नुहुन्छ, एक्सक्लुड गरेर माथि जानुहोस्। त्यसपछि आएर यसलाई स्केल पनि गर्नुहोस्, स्केल अलि बढी स्केल गरिदिनुहोस्। ल हेर्नुहोस् नयाँ डिजाइन बनेको छ। त्यसपछि आएर यसलाई एक्सक्लुड गरेर माथि जान सक्नुहुन्छ, यसलाई स्केल पनि गर्न सक्नुहुन्छ। फेरि यस्तो किसिमको नयाँ डिजाइन हामीले सहिलोसँग बनाउन सकिन्छ ब्लेन्डरबाट। यति सहिलो रूपमा मैले नयाँ डिजाइन बनाइदिएको छु, तपाईँलाई एकदम गाह्रो हुँदैन यो बनाउँदाखेरि, एकदम सजिलो रूपमा तपाईँले यसको लागि तपाईँले जान्नुपर्ने कुरा के हो, एक्सक्लुड र स्केल। एक्सक्लुड र स्केल सहिलोसँग जान्नुभयो भने तपाईँले यस्तो किसिमको यो मोडलिङ भन्छ यसलाई, मोडलिङ गर्न सक्नुहुन्छ। तपाईँले यही मोडलिङबाट तपाईँले सामान्य तहको एउटा मान्छेको फेस पनि अथवा मान्छेलाई मोडल गरेर पनि बनाउन सक्नुहुन्छ। म सिम्पल रूपमा हजुरलाई सिकाउने छु मान्छेलाई मोडल गर्नलाई पनि। अब हामी अहिले अब्जेक्ट मोडमा जान्छौँ र मैले यसलाई अहिले एक्स गरेर डिलिट गरिदिएँ है। यसमा मैले अब के गर्छु भन्दाखेरि सिफ्ट ए गरेर नयाँ मेस एड गर्छु। यसको सर्टकट सिफ्ट ए रहेको छ, एड पनि गर्न सक्नुहुन्छ अथवा सिफ्ट ए गरेर मेस अथवा क्युब सिलेक्ट गरेँ मैले। अब क्युब सिलेक्ट गरेपछि तपाईँले सिम्पल रूपमा मैले यहाँनिर एउटा क्युब देख्नुभएको छ। अब यो मान्छे मैले एउटा रफ स्केच बनाउँदैछु मान्छेको लागि है, तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले मान्छेको लागि पहिला के चाहियो, आँखा चाहियो। मलाई यहाँनिर चाहिन्छ आँखा, त्यही भएर सिफ्ट प्लस अनि यो राइट क्लिक गऱ्यो भने यहाँनिर आयो कर्सर है। यसमा आएर सिफ्ट ए गर्नुहोस् अनि मेस आउँछ अप्सन, क्युबमा क्लिक गर्नु, यहाँनिर क्युब आयो। अब यो क्युब तपाईँलाई के चाहियो, सानो साइजको चाहियो आँखाको लागि, त्यही भएर स्केल गर्नुहोस्, अलि सानो बनाउनुहोस्, एकदम अझै सानो हो, यतिको ठिक्क छ है। ल हेर्नु त यो आँखा बन्यो है। यताको भ्यूबाट हेर्न सक्नुहुन्छ तपाईँले, ठिक छ। त्यसपछि आएर तपाईँले मैले अहिले नै सिकाएको थिएँ, 1 भनेको यो फ्रन्ट यो जुन छ नि यो साइड भ्यूमा आएछ। 3 क्लिक गर्नु भने फ्रन्ट भ्यू, 1 क्लिक साइडमा आएको छ। अब आँखा कतिको भित्र चाहियो भने तपाईँले यहाँ ग्राममा थिचेर जी थिचेर तपाईँलाई अहिले ग्र्याब कता गर्नु छ, एक्स डिरेक्सनमा गर्नु छ भने एक्समा क्लिक गर्नुहोस् अनि माउसले यसरी ग्र्याब गर्न सक्नुहुन्छ अथवा तपाईँले यो एरो की थिचेर ग्र्याब पनि गर्न सक्नुहुन्छ। हल्का बाहिर, अब धेरै नै बाहिर आयो, यतिको ठिक हुन्छ होला है। ल इन्टर हानिदिएँ। त्यसपछि आएर तपाईँलाई के चाहियो, अब यस्तै आँखा ठ्याक्क कहाँनिर चाहियो, यहाँनिर चाहियो है। अब तपाईँले नयाँ एड गर्न पर्दैन यसलाई, तपाईँले के गर्नु पर्यो, सिम्पल यसमा क्लिक गर्नुहोस्। अहिले यसमा क्लिक, ल मैले यसमा क्लिक गरेँ, यसमा यही जुन यो हामीले नयाँ बनाएको आँखामा क्लिक गर्छु। त्यसपछि आएर तपाईँले के गर्नु पर्यो, सिफ्ट डी गर्नु पर्यो है। यो डुप्लिकेट भयो, अब तपाईँको यो डुप्लिकेट भयो है, नयाँ आएको छ। मैले यसलाई सिफ्ट डी गर्ने बित्तिकै आफै यो ग्र्याबको अप्सन आफै सिलेक्ट भएर यस्तो आउँछ है। मैले यसलाई चाहिँ सिम्पल ग्र्याबको अप्सन सिलेक्ट भइसक्यो, मैले यसलाई एक्स क्लिक गरेर, एक्स होइन why click गरेर वाइ डिरेक्सनमा लिएर जान्छु है यहाँनिर है। ल why click गरेर यो वाइको डिरेक्सनमा गयो भने हल्का यतापट्टि ठिक छ। ल यो आँखा आयो है, आँखा अलिक टाढा भयो कि मैले यसलाई फेरि सिलेक्ट गरेर ग्र्याब गर्छु अनि एक्स होइन why हल्का नजिक लिएर आउँछु है। अब यसो हेरौँ त, 3 क्लिक गरेर फ्रन्ट भ्यूमा आएपछि यसलाई पनि हल्का लिएर आउँछु, ग्र्याब टु why axis हल्का भित्र लिएर आउनुहोस्। ल ठिक छ यतिको। ल इन्टर। ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ आँखा बनिसकेको छ एउटा उसको।
रफ स्केचको मैले आँखा बनाएर देखाएँ। अब सिम्पल तपाईँलाई नाक पनि चाहिएला है। नाकको लागि तपाईँले के गर्नुहोस्, सिम्पल यहाँनिर चाहिन्छ नाक भनेपछि कहाँनिर चाहिन्छ यसो याद गरेर सिफ्ट राइट यो जुन छ नि क्लिक गरेपछि तपाईँले यो पोइन्टमा आउनुहुन्छ। अझै अलिकति चाहिन्छ जस्तो हो, सिफ्ट यतापट्टि क्लिक गर्नु, हल्का यता है, सिफ्ट, ल ठिक छ, यहाँनिर ठिक हुन्छ होला। र सिफ्ट ए गर्नुहोस्, फेरि त्यही क्युब एड गर्नुहोस्, सबभन्दा सहिलो भनेको क्युब हो। स्केल गर्नुहोस्, हल्का यस्तो आयो। अब तपाईँले के छ अब यहाँ जान्नुपर्ने कुरो मैले सिकाएको थिएँ नि एक्सवाइजेडको डिरेक्सन, अब यसलाई काम लाग्छ है। तपाईँले यहाँ स्केल त गर्नुभयो, नाक अब यस्तो थेप्चो खालको बनाउनु, हल्का लामो खालको बनाउनु मन लाग्यो भने यसलाई स्केल गरेर जेड एक्सिसमा स्केल गर्नुहोस् भनेपछि हल्का लामो भयो है, धेरै नै लामो भयो कि अलिक मैले यो एरो युज गरेँ है, सहिलो हुन्छ। ल हल्का लामो भयो, इन्टर हान्नु। अब तपाईँले हल्का खुम्चाउनु छ भने स्केल गर्नुहोस्, खुम्चाउनुको लागि why direction कि वाइ डिरेक्सनमा क्लिक गरेर यो एरो युज गर्नुभयो भने हल्का खुम्चियो है, ठिक छ। ल इन्टर गर्नुहोस्, ल अब ठिक छ होला। ल नाक पनि बन्यो है, नाक पनि बन्यो। अब नाकलाई अलिकति माथि राख्ने हो कि, ल यसलाई मैले ग्र्याब गरेर जेड एक्सिसमा ग्र्याब गर्छु है, हल्का माथि लगाएँ किनभने मुख अटाउन, इन्टर। ल ठिक छ नि है, नाक ठिक छ नि, ठ्याक्क थ्रीमा गएर हेरौँ त बिचमा परेको कि नै, सो हेरौँ त, बिचमा अलि छैन कि। यसलाई ग्र्याब गरेर वाइ एक्सिसमा हल्का उतातिर लिएर जानु पऱ्यो, यतिको ठिकै हुन्छ होला। ल मलाई माउथ पनि चाहिएछ। अब मैले यहाँ ठ्याक्क नाकको तलपट्टि यहाँनिर सिफ्ट ए गर्छु है, सिफ्ट राइट क्लिक गरेको हो है। अब यसमा सिफ्ट ए गर्छु, त्यसपछि आएर तपाईँले यहाँ क्युब एड गर्न सक्नुहुन्छ, क्युबलाई स्केल गर्नुहोस्। अब हामीलाई चाहिँ यसलाई चाहिँ वाइ डिरेक्सनमा अलिकति ठुलो बनाउँदा राम्रो होला है। यसलाई मैले स्केल टु why गर्छु है। ल हेर्न सक्नुहुन्छ हजुरले सहिलो रूपमा माउथ बनाउन सक्नुहुन्छ यसलाई। अब हल्का मैले यसलाई चाहिँ ग्र्याब गरेर वाइ डिरेक्सनमा हल्का यता लिएर आएँ है, बिचमा पार्नको लागि, त्यो ठिकै छ। ल इन्टर हानिदिएँ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा रफ स्केच बनिसकेको छ, जुन यो मैले दुईवटा आइज बनाएको छु, यहाँनिर एउटा नोज बनाएको छु, त्यसपछि आएर माउथ बनाएको छु। अब त्यसपछि सिम्पल तपाईँले यसलाई अब माथिपट्टि हेयर पनि थप्न सक्नुहुन्छ पछि, अनि यहाँनिर कान पनि एड गर्न सक्नुहुन्छ साइड साइडमा यस्तै क्युबहरू एड गरेर है। अब त्यसपछि अब मैले यहाँ तपाईँलाई सिकाउँछु, यो चारवटा मोड हुन्छ यहाँनिर, यो वायर फ्रेम मोड हो, यो सोलिड मोड हो, अनि त्यसपछि आएर यो तपाईँको यो एडिटिङ मोड भन्छ यसलाई चाहिँ, एडिटिङ अथवा तपाईँको कलरिङ मोड भन्छ है। यो कलरिङ मोडमा जानुभयो भने चाहिँ तपाईँले यहाँनिर कलरफुल इमेज देख्नुहुन्छ। यो लोड हुन हल्का टाइम लाग्छ, यसले टाइम लिन सक्छ लोड हुनलाई। त्यसपछि यसमा तपाईँले कलर एड गर्न सक्नुहुन्छ है। अब तपाईँले कलर एड गर्नलाई यसबाट नै एड गर्न सक्नुहुन्छ, तर यसमा चाहिँ कलर देखिन्न। तपाईँ यहाँ त्यही अघिको मोडमा जानुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँले कलर बल्ल देख्नुहुन्छ है। त्यसपछि आएर यो चाहिँ सोलिड मोड हो, यो कलर मोड, अनि त्यो लास्टको रेन्डर मोड हो, यो तपाईँको लास्टको फाइनल स्टेजको मोड हो है। एडिट गरेर भ्याएपछि यसमा स्याडोहरू सबै आउँछ। अब मैले कलरको लागि के गर्छु भन्दाखेरि यहाँ सेडिङ छ, यो सेडिङमा जान सक्नुहुन्छ हजुर। अब यो हामीले कलर एड गर्ने सेडिङबाट नै हो है, सेडिङबाट पनि एड गर्न सकिन्छ अथवा तपाईँ कुनै सामान्य मोडलिङको रूपमा मोडलिङमा गएर पनि एड गर्न सक्नुहुन्छ। मैले अहिले सेडिङमै गएको छु है। अब सेडिङमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मोडमा गएको छ। अहिले मैले देखाएको थिएँ नि तपाईँले कलर मोड भनेर, यही कलर मोडमा आफै आएको छ यो सेडिङमा है। त्यसपछि तपाईँले यसमा कुनै पनि बक्समा क्लिक गर्नुहोस्। बक्समा क्लिक गरेपछि तपाईँले यसमा अब कलर एड गर्न सक्नुहुन्छ। यहाँ न्यू देख्नुभएको छ नि, यो न्यूमा क्लिक गरेपछि तपाईँले के गर्न सक्नुहुन्छ, अब कलर एड गर्न सक्नुहुन्छ। यो बक्स अहिले के छ, व्हाइट कलर छ। तपाईँले यसलाई जुम गर्नुहोस् कर्सरबाट, सिफ्ट क्लिक गरेर कर्सरमा क्लिक गरेर यसलाई सार्न सक्नुहुन्छ। त्यसपछि बेस कलर के छ, व्हाइट छ। तपाईँले यसलाई अब कस्तो कलर चाहियो, हल्का ब्राउन कलर चाहियो स्किन है, ब्राउन कलर भएको छ। तपाईँलाई आई कस्तो कलर चाहिएको छ, व्हाइट चाहियो कि कस्तो चाहियो, आईमा क्लिक गर्नुहोस्। त्यसपछि आएर न्यू गर्नुहोस्। अब कस्तो कलर चाहिएको छ हजुरलाई, मैले यसलाई हल्का कालो बनाउनु पर्छ कि, यसलाई कालो बनाइदिएँ है, मैले अलि कालो बनाइदिएँ। अनि फेरि अर्को आइजलाई नि क्लिक गर्नुहोस्। त्यसपछि आएर अहिलेकै कालो कलर यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अहिले कुन मेटेरियल 1 2 अप्सन छ नि, यो 2मा क्लिक गर्नुभयो भने त्यही सेम कलर हुन्छ है। यो यसको पनि मेटेरियल एउटै हो गराउनुहोस्, यो दुइटैको मेटेरियल 2 छ, अथवा तपाईँले यहाँ नाम दिन सक्नुहुन्छ आईको लागि भनेर EYEI दिएर इन्टर गर्नुहोस्। आई दुइटै आई भयो है, यो पनि आई भयो, यो पनि आई भयो। अब नोजको लागि हजुरहरूले यहाँनिर त्यही स्किनको कलर एड पनि गर्न सक्नुहुन्छ। अलिकति डार्क चाहनुहुन्छ भने न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरेपछि तपाईँले बेस कलरमा क्लिक गरेर हल्का यही कलरमा हल्का डार्क गराइदिनुहोस्। तलपट्टि यो व्हाइट लाइन छ नि, यसलाई तल थिच्नु भने हल्का डार्क हुन्छ। त्यसपछि आएर मैले माउथमा पनि क्लिक गर्छु। माउथमा पनि न्यूमा गएर तपाईँले बेस कलरमा गएर तपाईँले माउथलाई हल्का रातो बनाउन सक्नुहुन्छ। हल्का धेरै नै रातो भएछ, हल्का यतिको ठिक हुन्छ। ल तपाईँले यसलाई देख्न सक्नुहुन्छ, यो रेडी भएको छ। त्यसपछि तपाईँ फेरि ब्याक इन the यहीमा जानुभयो भने, ब्याक जानुभयो भने तपाईँले यहाँ कुनै पनि कलर देख्नुहुन्न। तपाईँलाई एडिट गर्नको लागि यहीँबाट एडिट गर्दा सजिलो हुन्छ। लास्टको कलर एड गरेपछि तपाईँ लास्टमा गएर हो कलर एड गर्ने है। सबै मोडलिङ गरेर भ्याउनुहोस्, किनभने एकदम हार्ड पार्ट भनेकै मोडलिङ हो। तपाईँको यो कलर एड गर्न खासै गाह्रो हुँदैन। तपाईँ सिम्पल यो कलरमा जानुहोस्, त्यसपछि आएर तपाईँले कलर एड गर्न सक्नुहुन्छ लास्टमा है।
त्यसपछि आएर तपाईँले सुरुमा के गर्नु पऱ्यो, यही सोलिड मोडमै आएर तपाईँले लेआउटमा जानुहोस्। यसबाट तपाईँले राम्रोसँग एडिट गर्न सक्नुहुन्छ साथीहरू। सिम्पल मैले यो फेस बनाएर हजुरहरूलाई देखाएको मात्रै हो, यो फेस खासै काम त लाग्दैन। तपाईँले यसबाट के जान्न सक्नुहुन्छ भने तपाईँले फेसलाई कसरी, मतलब तपाईँको यो स्केल कसरी युज गर्ने, कता रोटेट गर्दा के ठिक हुन्छ, स्केल कता के गर्ने भन्ने कुरो तपाईँलाई ज्ञान हुन्छ यो हेरेर सिम्पल रूपमा। त्यसपछि तपाईँलाई हल्का मैले यो कलरको बारेमा पनि ज्ञान दिएँ, कलरहरू कसरी एड गर्दा ठिक हुँदो रहेछ यो पनि तपाईँले जान्नुभयो होला सायद। यदि जान्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यहाँ हेरेर तपाईँहरूलाई रिप्लाई दिनेछु अवश्य नै। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमको यहाँ अप्सनहरू छ। अहिले झुकिनु होला, यसलाई अप्सनहरू तपाईँले आफैले खेल्दै गर्दै पनि गर्न सक्नुहुन्छ होइन, नत्र भने तपाईँले बिस्तारै रूपमा यिनीहरू मैले सिकाएको आधारमा त्यसलाई प्र्याक्टिस गर्नुभयो भने पनि इजिली गर्न सकिन्छ हामीले। त्यसपछि अब हामीले विभिन्न किसिमको धेरै कुराहरू गर्न सकिन्छ यहाँनिर। सिम्पल मैले यसलाई के गरेँ, अहिले मैले ब्याक गर्छु सबैलाई है, मैले यसलाई सबै सिलेक्ट गरेर एक्स गरेर डिलिट गरिदिएँ है। अब सिम्पल रूपमा मैले अब नयाँ यहाँ सिफ्ट यहीँ लैजान्छु कर्सरलाई, अनि सिफ्ट ए गरेर नयाँ क्युब एड गर्छु यसलाई, नयाँ जुन सुरुमा हुने नै यही हो है, नयाँ क्युब एड गरेँ मैले। त्यसपछि तपाईँ यसमा ट्याब क्लिक गरेर जान सक्नुहुन्छ एडिट मोडमा। अब यहाँनिर तपाईँले विभिन्न किसिमको एडिट गर्न सक्नुहुन्छ है। त्यसपछि अब यहाँ तपाईँ लुप कट भन्ने हुन्छ एउटा अप्सन, लुप कट पनि गर्न सक्नुहुन्छ, यहीँ हुन्छ है त्यो पनि है, अथवा सर्टकट युज गर्न सक्नुहुन्छ। यसको सर्टकट छ कन्ट्रोल are छ यसको सर्टकट है। लुप कट भनेको तपाईँलाई कुन डिरेक्सनमा कट गर्न छ, यो डिरेक्सनमा गर्नु छ भने यस्तो आउँछ, अथवा यसलाई माउसलाई यताउता चलाउनु भयो भने यो डिरेक्सन आफै चेन्ज हुन्छ है। यताउता चलाइरहनुहोस्, यो आफै डिरेक्सन, यो डिरेक्सन चाहियो भने यो डिरेक्सनमा आइहाल्यो, र अर्को डिरेक्सन चाहियो भने यताउता चलाउनु आयो है। ल मैले यो डिरेक्सनमा कट गर्न चाहन्छु, यसलाई क्लिक गर्नुहोस्, त्यसपछि यसलाई यसरी सार्न पनि सक्नुहुन्छ कहाँनिर राख्ने हो भनेर। अथवा तपाईँले दुई तिनवटा कट गर्नु छ भने तपाईँले क्रसर यसरी चलाएर पनि गर्न सक्नुहुन्छ। क्रसरलाई चलाउनु भयो भने दुई तिनवटा कट पनि हुन्छ है। अथवा मैले चलाउन्न, मैले यहाँनिर कट गर्न चाहन्छु भने यहाँनिर राखेर क्लिक गर्नुहोस्, यो यहाँनिर बनिसक्यो है। त्यसपछि क्लिक गर्नुहोस्, नयाँ कट भयो। अब यहाँनिर ए लुप कटको अर्थ के हो भन्दाखेरि तपाईँले चाहिँ यसलाई चाहिँ दुई भागमा डिभाइड गरिदिने, अथवा चार भाग चाहियो भने चार भागमा डिभाइड गर्न मिल्छ, पाँच भाग सात भाग जति पनि गर्न मिल्छ है। सिम्पल मैले फेरि अब यतापट्टिको साइडमा लुप कट गर्न चाहन्छु, कन्ट्रोल are गरेँ फेरि। अब यो देख्न सक्नुहुन्छ है, यो येल्लो मार्क आयो। येल्लो मार्क आएपछि तपाईँले यसलाई क्रसरलाई चलाउनु भयो भने यो धेरै हुन्छ है। यसलाई क्रसरलाई चलाउनुहोस् यसरी, यो पाँचवटा भयो, मलाई चाहिएन भने हल्का ब्याक गर्नुहोस्, चारवटा आयो, फेरि हल्का ब्याक गर्नुहोस्, तिनवटा आयो, दुईवटा, एउटा, अथवा फेरि चलाउनुहोस्, अझै बढ्छ अझै बढ्छ, धेरै चाहियो भने यस्तो धेरै गराउनु मिल्छ। हामीले सानो सानो चाहियो भने ब्याक गरेर तपाईँले यसरी कर्सर चलाएर दुईवटा अब म चारवटा बनाउँछु भने यो क्लिक गरिदिनुहोस्। अब चारवटा तपाईँले यसरी सार्न पनि मिल्छ, अथवा पहिलेको पोजिसनमा राख्न मिल्छ। पहिलेको पोजिसन राख्नलाई ब्याक यो जुन लेफ्ट क्लिक गऱ्यो भने राइट क्लिक गर्नु पहिलेको पोजिसनमा आउँछ है। त्यसपछि आएर तपाईँले यहाँ नयाँ अब देख्न सक्नुहुन्छ धेरै रूपमा विभाजित भइसक्यो। अब तपाईँले यसलाई सिम्पल रूपमा माथिको फेस मोडमा जानुहोस्, थ्री क्लिक गरेर यो फेस भयो, एउटा एउटा फेस आयो है। त्यसपछि आएर फेस मोडमा क्लिक गरेपछि तपाईँले यसलाई एक्सक्लुड गरेर यतिलाई मात्रै तान्न पनि सक्नुहुन्छ है। सिम्पल तपाईँले यसबाट सजिलो रूपमा के भन्छ यसले, तपाईँ सबैले सजिलो रूपमा यसबाट चेयर बनाउन सक्नुहुन्छ। सायद चेयर बनाएर देखाऊँ है त नि। ल साथीहरू, यसलाई मैले एक्स गरेर फालिदिन्छु है। तपाईँलाई मैले चेयर यसलाई अब्जेक्ट मोडमा जाऊँ भने पहिले सुरु सजिलो हुन्छ फाल्नलाई, एक्स गरेर डिलिट गरिदिउँ। मैले तपाईँलाई यहाँ सिफ्ट ए गरेर एउटा सामान्य रूपमा क्युब एड गर्छु पहिले सुरु। हामीले क्युबबाटै हो सबै कुरा बनाउनु धेरै सजिलो हुन्छ। यसलाई मैले स्केल गर्छु, केमा जेड एक्सिसमा स्केल गर्छु र यसलाई हल्का पातलो बनाइदिन्छु है। ल यो पातलो भएको छ। यसको साइज मैले स्केल गरेर सिफ्ट जेड गरेँ भने जेडमा पर्दैन, अरूमा पर्छ है। हेर्नु त, ल जेडमा परेन, अरूमा पऱ्यो है। त्यसपछि आएर मलाई चाहिएछ अब के चाहियो, कुर्सी चाहियो। कुर्सी चाहिनेलाई अब हामीसँग चारवटा भागतिरबाट झिक्नुपर्छ है। 1 2 3 चारवटा हुन्छ कुना, त्यो चारवटा कुनामा लुपकट हान्नुपर्छ हामीले। त्यसको लागि हामी के जान्छौँ, अब ट्याब क्लिक गरेर एडिट मोडमा जान्छौँ है। अब एडिट मोडमा गएपछि तपाईँले के गर्नु पऱ्यो, कन्ट्रोल are गर्नुहोस्, लुपकट आउँछ, लुपकटको अप्सन आउँछ। त्यसपछि जुन यो येल्लो भाग आएपछि तपाईँले क्लिक गर्नुहोस् अथवा यसरी क्रसर पनि चलाउन सक्नुहुन्छ, अथवा क्लिक गरेर मैले यसलाई यहाँनिर लगेर राखेँ है पुरा। त्यसपछि आएर फेरि कन्ट्रोल are गर्छु मैले, एउटालाई क्लिक गर्नुहोस्, त्यसपछि आएर यतापट्टि कुना लगेर राख्नुहोस् है। त्यसपछि आएर सिमिलरली यतापट्टि पनि चाहियो मलाई, कन्ट्रोल are गरेँ फेरि मैले, ल आयो। त्यसपछि आएर यतापट्टि कुनामा लिएर जानुहोस् अनि फेरि पनि कन्ट्रोल are गर्छु मैले, आयो। त्यसपछि आएर यसलाई यो साइडको कुनामा लिएर जानुहोस्, हल्का ठुलो बनाउनुहोस्। ल ठिक छ, यो चारवटा लुपकट बन्यो। अब तपाईँलाई कुर्सीको लागि के चाहिन्छ, चारवटा भागमा तपाईँले के चाहियो, तलबाट तान्नु पऱ्यो। म फेस मोडमा जान्छु थ्री क्लिक गरेर है। अब यो सिलेक्ट गर्छु, चारवटै सिलेक्ट गर्नु पऱ्यो मैले एकैचोटि भनेपछि यो सिलेक्ट गर्ने, सिफ्ट थिचिरहने, होल्ड गरिरहने, सिफ्ट थिच्दै यो थिच्ने, सिफ्टलाई नछोड्नु है, यही क्लिक गर्नु, यो क्लिक गर्नु, यो क्लिक गर्नु, सिफ्ट नछोडिकन है। ल सिफ्ट छोडिदिए हुन्छ। अब त्यसपछि आएर चारवटा क्लिक भयो। अब मैले यसलाई चारवटालाई के गर्नु पऱ्यो, एक्सक्लुड गर्नु पऱ्यो खुट्टा झिक्नु लागि है। चेयरको एक्सक्लुड गर्नलाई ई क्लिक गर्नुहोस्, त्यसपछि यो तल आउँछ आफै। ल यो एक्सक्लुड भयो है। त्यसपछि आएर चेयर बन्यो तपाईँको। अब यसलाई आरएस लाउने बनाउनुको लागि मैले यो साइडमा आरएस लाउने बनाउन चाहन्छु।
यो क्लिक गर्नुहोस्, त्यसपछि सिफ्टलाई होल्ड गरिरहनुहोस्, फेरि यो क्लिक गर्नुहोस् अनि यो क्लिक गर्नुहोस्। अब सिफ्ट छोड्नुहोस् है। अब यसलाई एक्सक्लुड गरेर माथि लिएर जानुहोस्। तपाईँले देख्न सक्नुहुन्छ मैले सजिलो रूपमा एउटा राम्रो टेक्स्चरको चेयर बनाइदिएको छु। अब यसलाई डिजाइन तपाईँले दिन सक्नुहुन्छ। मानौँ मैले अब यसलाई सबै सिलेक्ट भएको छ, स्केल गरेर माथिपट्टिकोमा हल्का यसलाई यस्तो बेन्ड गराउनु पनि सकेँ है, हल्का हल्का यस्तो चाक्लो बनाउनु सकेँ मैले कि त ल यति गराइदिन्छु, यतिको ठिक हुन्छ, पहिलेकै ठिक छ है, ठिक छ। त्यसपछि आएर तपाईँले यसलाई मैले एक्सक्लुड गर्न चाहन्छु भने एक्सक्लुड माथि पनि एक्सक्लुड गर्न सक्नुहुन्छ अथवा एक्स डिरेक्सनमा, यता एक्स डिरेक्सनमा एक्सक्लुड पनि गर्न सक्नुहुन्छ, वाइ डिरेक्सनमा पनि एक्सक्लुड गर्न सक्नुहुन्छ। राम्रो चाहिँ यो जेटमै राम्रो देखिन्छ है, ठिक छ। त्यसपछि आएर तपाईँले यसलाई यो माथिपट्टि बनाएँ मैले एउटा। त्यसपछि मैले यसलाई डिजाइन गर्नुको लागि स्केल गरेर हल्का यस्तो बेन्ड गराइदिएँ, धेरै नै भयो, यत्तिको ठिक्क हुन्छ होला है, ल ठिक छ। त्यसपछि माथिको ठिकै छ, यसलाई मैले हल्का यस्तो रोटेट गराउनु मिल्छ यसलाई है, रोटेट गराउँदा राम्रो नहोला, यत्तिकै ठिक छ। ल एउटा राम्रो चेयर बनेको छ। यहाँबाट तपाईँले सहिलेसँग चेयर जस्तो अरू अरू टेबलहरू पनि बनाउन सक्नुहुन्छ। र सिम्पल टेबल बनाउनुको लागि के गर्नु पऱ्यो, यसलाई तपाईँले सिफ्ट राइट क्लिक गरेर यहाँ लिएर आउनु कर्सर, सिफ्ट ए गर्नुहोस्, त्यही क्युब नै एड गर्नुहोस् है। क्युब एड गरेपछि के भयो यहाँनिर, अब हामी क्युब एड भइसक्यो है। अहिले अब्जेक्ट मोडमा जान्छौँ ट्याप गरेर, किनभने यसलाई स्केल गर्न सजिलो हुन्छ। त्यसपछि आएर स्केल गर्नुहोस् जेड एक्सिसमा, ओ सरी है, यहाँ मैले के मिस्टेक गरेँ भन्दाखेरि तपाईँले याद गर्न सक्नुहुन्छ। मैले के गरेँ, यो जुन यो मेस एड गरेँ नि मैले यो क्युब, त्यो मैले एडिट मोडमा एड गरेँ। यदि एडिट मोडमा एड गरेँ भने के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि चिजहरू तपाईँको यो जुन पहिला सिलेक्ट भएको चिज हो, यो अब्जेक्ट मोडमा यो चेयर सिलेक्ट गरेर एडिट मोडमा गएको थिएँ म भनेपछि के हुन्छ, यो चेयरको र यसको के हुन्छ पाइभेट पोइन्ट भन्ने हुन्छ। यो पाइभेट पोइन्ट हो, यसको सेन्ट्रल पोइन्ट भन्छ यसलाई। यिनीहरू दुइटाको पाइभेट पोइन्ट एउटै भइदियो। अब तपाईँले एडिट मोडमा एड गर्नुभयो भने तपाईँले यसलाई स्केल गर्नु खोज्नुहोस्, यिनीहरू इन्टरकनेक्टेड हुन्छ क्या। अब यिनीहरूको ग्याप पनि के हुन्छ, इन्टरकनेक्टेड हुन्छ। त्यसको लागि तपाईँले यस्तो मिस्टेक नगर्नु होला। अब मैले यहाँ कन्ट्रोल जेड गरेर ब्याक गर्छु है। तपाईँले चाहिँ एड गर्नुको लागि चाहिँ अब्जेक्ट मोडमै गएर एड गर्नु होला, यो गर्दा राम्रो हुन्छ है। सिफ्ट ए गर्नुहोस्, मेसमा गएर क्युब एड गर्नुहोस् र यो क्युब एड गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यो अब्जेक्ट मोडमा क्युब एड भयो। अब त्यसलाई तपाईँले के गर्नुहोस् भन्दाखेरि स्केल गर्नुहोस्। स्केल केमा गर्नु, जेड एक्सिसमा गर्नु, हल्का सानो बनाउनु साइज, त्यस माथिको भ्यूबाट हेर्नु त यसलाई मैले मिलाउँछु साइज है, हल्का यो बाङ्गे भयो। त्यसपछि आएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसलाई मैले स्केल गर्छु केमा, सिफ्ट जेड गर्छु भनेपछि जेडमा पर्दैन अरूमा पर्छ है। हल्का लामो बनाऊँ, ठिकै छ। त्यसपछि टेबलको लागि त एउटा लेन्थ बढी हुन्छ है, मतलब मानौँ अब वाइ एक्सिसमा लेन्थ बढाउन चाहन्छु भने स्केल टु why axis गर्ने, हल्का यो यत्तिको ठिकै छ है। ल यो टेबल जस्तो साइज पनि भयो। अब तपाईँले यहाँ ट्याब क्लिक गरेर उसमा जानुहोस्। त्यसपछि आएर तपाईँले यहाँनिर लुप कट गर्न सक्नुहुन्छ कन्ट्रोल are click गरेर। त्यसपछि यो पहेँलो आएपछि बल्ल क्लिक गर्नुहोस् है, पहेँलो आउनु टाइम लाग्न सक्छ। ल यसलाई सारेर यहाँनिर जान्छु म पहिला सुरु। त्यसपछि आएर फेरि अर्को पनि लुप कट गर्छु कन्ट्रोल are. मलाई यस्तो होरिजेन्टल चाहिएको छ पहेँलो, ल आयो, ठिक छ है। त्यसपछि आएर तपाईँले यहाँनिर हेरेर गर्न सक्नुहुन्छ। मैले अब यतापट्टि सारेँ। त्यसपछि आएर अनि यहाँनिर पनि अर्को लुप कट एड गर्नुहोस्, कन्ट्रोल are, यस्तरी एड गर्न सक्नुहुन्छ। सिमिलरली अब फेरि कन्ट्रोल are गर्नुहोस्, यहाँनिर पनि अर्को एड गर्नुहोस्, यहाँ सारेर। अब चारवटा लुप कट एड भयो। त्यसपछि तल तपाईँको के गर्नु पर्यो, तलको सिलेक्ट गर्नु पऱ्यो है खुट्टाको लागि। अब तपाईँ फेसमा जानुहोस्, फेस मोडमा जानुहोस्, 3 क्लिक गरेर, किनभने लुप कट हुने भनेको जहिलेसुकै एज मोडमा हो है। फेस मोडमा जानु पर्यो, 3 क्लिक गरेर यो सिलेक्ट गर्नुहोस् अनि सिफ्टको साथ सबै सिलेक्ट गर्नु है, सर्कल आएर सबै चारवटा सिलेक्ट गर्नुहोस्, सजिलो हुन्छ एकैचोटि गर्दाखेरि। अब तपाईँले के गर्नुहोस्, ई टु एक्सक्लुड गर्नुहोस् अनि आफै तलपट्टि सारेपछि आफै एक्सक्लुड हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा टेबल रेडी भएको छ। र यो तपाईँ अब अब्जेक्ट मोडमा जानुभयो भने ट्याब क्लिक गरेर टेबल र चेयर रेडी भयो। अब डाइनिङ टेबल अथवा चेयर रेडी भयो है। अब तपाईँले यहाँ 1 क्लिक गरेर हेर्न सक्नुहुन्छ, यो यिनीहरूको एउटै साइजमा, एउटै उसमा छैन, हाइटमा छैन। यसलाई मैले के गर्न सक्छु, यो टेबल क्लिकै छ है। टेबल क्लिक गरेर के गर्न सक्छु, मैले यसलाई ग्र्याब गर्छु, केमा जेड एक्सिसमा ग्र्याब गरेर हल्का माथि लिएर जान्छु, यसलाई एउटै हाइटमा लिएर जानु लाग्यो। ल ठिक छ है, एउटै हाइटमा छ। मैले यसलाई अब यो एउटै हाइटमा आएको छ। अब यो चेयरलाई के गर्छु, मैले ग्र्याब गरेर हल्का यता लिएर जान्छु, यहाँ देख्न सक्नुहुन्छ 1 क्लिक गरेर। त्यसपछि आएर यसलाई हल्का ग्र्याब गर्छु है, ग्र्याब टु एक्सेसिस गरौँ, यतापट्टि गयो। त्यसपछि आएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले अब यसलाई टेबलतिर फर्काउनु छ भने के गर्छु, मैले यसलाई रोटेट गर्छु है। रोटेट गर्नु पर्यो, तपाईँले केमा रोटेट गर्दा ठिक हुन्छ, यो जेड एक्सिसमा रोटेट गर्नुहोस्, यसरी फर्किन्छ यो है। जेड एक्सिसमा गर्नुभयो भने ठिक छ। ल हेर्नु है। ल अब यो डाइनिङ टेबल रेडी भयो, तपाईँको यो टेबल पनि भयो, चेयर पनि भयो। यसरी तपाईँले सामान्य सेटअप गराउन सक्नुहुन्छ, आफ्नो घर डिजाइन पनि गर्न सक्नुहुन्छ है, भित्रपट्टिको डिजाइनहरू पनि इजिली रूपमा गर्न सक्नुहुन्छ। र साथीहरू, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी एउटा फ्यामिलीको रूपमा आबद्ध भएर अघि बढ्नेछौँ र यसको भिडियोहरू पार्ट 2 पार्ट 3 पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला। र हजुरहरूकै आदरले हामी अघि बढ्ने हो, हजुरहरूले माया गर्नुभयो भने हामी यसरी नै अघि बढ्दै जान्छौँ र नयाँ नयाँ भिडियोहरू बनाउँछौँ यस्तै किसिमको। हजुरलाई गाह्रो लाग्यो भने कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुन्छ कमेन्ट बक्समा, मैले त्यसलाई रिप्लाई चाँडै नै दिनेछु। ल साथीहरू, यति भन्दै आजलाई बिदा हुन्छ म त नि।